नमस्कार, हजुरको च्यानल मार्फत म सबैलाई एउटा नमस्कारको अभिवादन गर्दै विशेष आज जीटीए कर्मचारी सङ्गठनको एउटा वार्षिक सभा यहाँ मिरिक स्थित वाग्येकार गोपाल योन्जन स्मृति भवन, जसलाई मिरिक रङ्गशाला पनि भनिन्छ, उक्त स्थानमा हामीले जीटीए कर्मचारी सङ्गठनको एउटा वार्षिक सभा आयोजन गरेका छौँ। र आज जति पनि हाम्रो कर्मचारीहरू तराई, खरसाङ महकुमा, कालिम्पोङ महकुमा, गोरुबथान ब्लक, दार्जिलिङ महकुमा, बिजनबारी ब्लक र जति पनि हाम्रो जीटीए क्षेत्रबाट हाम्रो कार्यरत कर्मचारीहरू आउनुभएको छ, सर्वप्रथम उहाँहरूलाई आजको उपस्थितिको निम्ति म केन्द्रीय समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै विशेष आज हाम्रो दीर्घकालीन विविध समस्याहरू छ हाम्रो जीटीएमा कार्यरत कर्मचारीहरूको र आज जीटीएका प्रमुख कार्यपाल श्री अनित थापा सर हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र आज हामी हाम्रो केही समस्याहरू उहाँको अगाडि हामी पस्कनेछौँ र उहाँले हामीलाई आगामी दिनहरूमा के कस्ता सुझावहरू राख्नेछन् सो सुन्न हामी केन्द्रीय समिति लगायत सम्पूर्ण कर्मचारीहरू आतुर छौँ।
कर्मचारीको पक्षबाटै त्यसलाई पुष्पगुच्छ दिएर अनि खदा पहिराएर अभिनन्दन जनाइरहेका छन् भने र यति बेला मुख्य कार्यपाल अनित थापा जीटीए कर्मचारी सङ्गठनको वार्षिक सभामा हुनको लागि मिरिकको गोर्खा रङ्गमञ्च भवनको
हाम्रो अध्यक्ष महोदयको पक्षबाट, सम्पूर्ण कर्मचारी सेन्ट्रल कमिटीको पक्षबाट र हामीले एउटा यो ताम्रापदकमा हामीले उहाँलाई केही लेखेर एउटा सम्मान, एउटा स्मृति चिन्ह यहाँ भेट गरिरहेका छौँ। र सबैले एकपल्ट जोरदार ताली बजाएर उहाँलाई हस्तान्तरण भइरहेछ। यसरी नै हाम्रो एउटा आर्ट्स पनि छ, यहाँ कला पनि उहाँकै नक्सा हामीले उहाँकै एउटा चित्र हामीले बनाएका छौँ। त्यो चित्रमा कलाको गन्ध र हाम्रो मायाको सुगन्ध हाम्रो राखेका छौँ र हामीले उहाँको जुन चाहिँ हामीले दुई शब्द यहाँ लेखेका छौँ त्यसलाई नपढ्दा अन्याय होला र हाम्रो यो स्मारिका पत्र, सम्वर्धना सम्मान पत्र यहाँ पढिदिने।
सम्मान पत्र सम्माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा दार्जिलिङ।
श्रद्धेय, साँचो नेतृत्वको अर्थ आसन होइन तर समाधान हो। बहुजन हिताय सर्वजन सुखायको स्वच्छ दर्शन लिएर आफ्नो गहन पदभार।
र हाम्रा अति प्रिय प्रमुख कार्यपाललाई यो शब्दहरू जति पनि हामीले उल्लेख गरेका छौँ यसमा कुनै बटरिङ छैन, जे सत्य छ त्यही शब्दहरू उतारेका छौँ। हामी यहाँ सम्मान गरिरहेछौँ हाम्रा प्रमुख अतिथि प्रमुख कार्यपालकै बाहुलीबाट श्रीमती हिरा रसाइली। यो अन्याय हुन्छ होला ताली बजाउनु भएन भने उहाँको सुमधुर आवाज सुनेर वाह वाह त गर्नुभएको थियो र आज उहाँलाई यो सानो भेट तपाईँले गर्नुभएको योगदानको निम्ति। यसरी नै जीटीए कर्मचारी सङ्गठनको यो वार्षिक सभामा करताल ध्वनि बजेन भने सम्मानको मजा आउँदैन र उहाँलाई पनि यो स्मृति चिन्ह पनि भेट गरिरहेछ हाम्रा प्रमुख कार्यपाल आजका प्रमुख अतिथिको बाहुलीबाट। यसरी नै श्रीमती सकिला गुरुङज्यू दुईटा शब्द दिएर हामी यहाँ सम्मान गरिरहेछौँ। सर्वप्रथम यो दोसला उडाएर अनि एउटा स्मृति चिन्ह यहाँ भेट गरिरहेछौँ। यसरी नै जीटीए कर्मचारी सङ्गठनको वार्षिक सभा 2025 को उपलक्ष्यमा आज जसले यो मिठो आवाजद्वारा यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको थियो श्रीमती अम्बिका थापाज्यू, उहाँको उद्घोषिका, नाट्यकर्मी एवं सिनेमाकर्मी, उहाँ त झन् अचम्मै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र उहाँलाई एकदमै जोरदार ताली बजाएर एकपल्ट स्वागत गरिदिनुहोस्। उहाँलाई पनि यो दोसला उडाएर उहाँलाई एउटा स्मृति चिन्ह हामी उहाँलाई भेट गरिरहेका छौँ। उहाँहरू जीटीए कर्मचारीको रूपमा मात्र गाँच्न सकेको छैन, तर उहाँ हाम्रो समाजमा हाम्रो जातिलाई प्रतिनिधित्व गरेर विभिन्न क्षेत्रमा उहाँले गर्नुभएको योगदानलाई कदर गर्दै आज।
सभा शिरोमणि साथै हाम्रा केन्द्रीय समिति अध्यक्ष उहाँको अनुमति लिँदै साथै आजका यो ऐतिहासिक सभा, आजको यो सभालाई म ऐतिहासिक भन्छु, किनभने आज तपाईँ हामी माझ हाम्रो शिर प्रमुख जो आज हाम्रो जीटीए का प्रमुख कार्यपाल हुनुहुन्छ श्रीमान अनित थापाज्यू, उहाँको पनि अनुमति लिँदै साथै मञ्चमा आसीन सबै हाम्रा विशिष्ट अतिथिगण उहाँहरूको सबैको क्रमैले म उहाँहरूलाई सम्बोधनमा राख्दै प्रतिवेदन राख्नुपर्दा प्रतिवेदन भन्दा पनि म तपाईँहरूलाई अलिकति यो सङ्गठनको बारेमा अलिकति छोएर म जान्छौँ, किनभने हाम्रो अघिल्लो पनि धेरै वक्ताहरू हुनुहुन्छ, तपाईँहरूले उहाँकोबाट पनि सुन्नुहुन्छ। विशेष म केन्द्रीय समितिको सचिवको हैसियतले जीटीए कर्मचारी सङ्गठन 2020 सेप्टेम्बर 9 तारिकको दिन जब खरसाङमा हाम्रै जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको बाहुलीबाट जब यो कर्मचारी सङ्गठनको जन्म भयो, त्यस दिनदेखि नै यो जीटीए कर्मचारी सङ्गठन प्रत्येक कर्मचारीको हक र अधिकारको निम्ति हामी यो काम गरिरहेको छौँ। अनि काम गर्दै जाँदा विघ्न बाधाहरू धेरै थियो यो केन्द्रीय समितिलाई, किनकि यो जीटीए कर्मचारी सङ्गठन हामी त्यस्ता नगठित सङ्गठन थियो, धेरै हामीलाई अप्ठ्यारोपनहरू थियो, हामीले काहीँ कतै सिक्नुपर्ने कुराहरू पनि थिएछ अहिले हामीले अनुभव गर्दै जाँदा। तर पनि हामीले आफ्नो कार्यलाई अगाडि बढाउँदै गयौँ। हाम्रो प्रमुख कार्यपालको निर्देश उहाँलाई हामीले उहाँको आदेशलाई शिरोपर राखेर उहाँको दिशानिर्देशलाई नै हामीले आत्मसात दिएर हामी अगाडि बढ्दै जाँदा आज तपाईँ हामी यसरी एकमुष्टमा यो जीटीए कर्मचारी सङ्गठनको वार्षिक सभामा यसरी हामी खचाखच भरेर आज हामी यो तौरसम्म हामी आइपुगेका छौँ। हेर्नुहोस्, हामी कर्मचारी हौँ अनि कर्मचारी भएपछि हामीले शिष्टाचार अवश्य हाम्रो शिरमा हुनुपर्छ। हामीले जहिले पनि डिसिप्लिन हामीले मेन्टेन गर्नुपर्छ, यो एकदमै आवश्यकको हामीले पर्छ, किनभने हामी कर्मचारी सङ्गठन हौँ। कर्मचारी सङ्गठन भनेपछि हामी विभिन्न अवधामा कार्यरत कर्मचारीहरू आज हामी यहाँ उपस्थित छौँ।
आज हामी उपस्थित किन छौँ भन्दाखेरि यो मैले अघि नै भने ऐतिहासिक दिन, किनभने हाम्रो जीटीएको जो प्रमुख हुनुहुन्छ, जो उच्च अवधामा सायदै भन्नुपर्दा दार्जिलिङ क्षेत्रमा योभन्दा उच्च पदै छैन, अनि उहाँ आज स्वयं यहाँ उपस्थित भएर तपाईँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र नै मैले यो आजको कार्यक्रमलाई ऐतिहासिक कार्यक्रम भनिरहेको छु। र आज तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, सायदै हाम्रो सुन्नुभन्दा पनि बेसी आज हाम्रो प्रमुख कार्यपालले आज हामीलाई के कस्तो सम्बोधन गर्नुहुन्छ भनेर तपाईँहरू सुन्नु आउनुभएको अवश्य हो। र तपाईँहरूलाई म हाम्रो केन्द्रीय समितिको पक्षबाट भन्नुपर्ने, हामीले प्रत्येक युनिट युनिटमा, ब्लक ब्लकमा, सब डिभिजन सब डिभिजनमा गएर हाम्रो कमिटीले तपाईँहरूलाई प्रत्येक सभामा हामीले केन्द्रीय समिति या त सब डिभिजन कमिटीले यो सङ्गठनले के गर्दैछ तपाईँहरूले अवश्य जानकारी लिइसक्नु भएको छ र तपाईँहरूले देखिरहनु भएको छ। तर आजको यो जुन सभा छ, यो सभा ऐतिहासिक सभामा हाम्रोभन्दा पनि बेसी आज हाम्रो प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूको पक्षबाट मुखारबिन्दबाट तपाईँले जे जति सुनेर जानुहुन्छ त्यसलाई नै भोलि हामी सिरोपर लिएर हामीले आज धेरै कुरो बुझेर जानुपर्छ। जे जस्तो उहाँको हामीलाई दिशानिर्देश हुन्छ त्यसलाई हामीले सिरोपर गरेर जानु अवश्य पर्छ। भोलिको दिनमा हेर्नुहोस्, सङ्गठन भनेको नै सङ्घर्ष हो, सङ्घर्ष अझै पुरै छ, तर हामीले प्रत्येक कार्यक्रममा भन्ने गर्छौँ यो जीटीए कर्मचारी सङ्गठन चाहिँ विगतको सङ्गठनहरू जस्तो होइन। हामी थोरै एउटा टिम छौँ जो चाहिँ हामी लगातार काम गरिरहेको छौँ। यो होइन कि हामी तपाईँहरूलाई देखिरहनु भएको छ विगतको सङ्गठनहरू जस्तो कुनै पनि कार्यक्रममा तपाईँहरूलाई हामीले यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, यो गर्नुपर्छ भन्ने कहिले पनि तपाईँहरूलाई गरेको छैनौँ। किनभने यो सङ्गठन अघि नै भनिहालेँ, यो सङ्गठनको जन्मदाता नै यहाँ तपाईँ हामी माझ उपस्थित हुनुहुन्छ श्रीमान अनित थापाज्यू। अनि उहाँको जुन एउटा भिजन छ, उहाँको जे सोच विचार, नयाँ सोच नयाँ विचार, त्यसलाई नै हामीले अप्नाएर यो सङ्गठनले पनि सायदै देखावटीमा भन्दा काम गरेर नै तपाईँहरूको मन जित्नुपर्छ भन्ने हामी अगाडि बढिरहेका छौँ।
त्यो बिमारीले हामीलाई छोडेकै छैन। अनि छोड्छ छोड्दैन त्यो मलाई याद छैन। हेर्नुहोस्, यो हाम्रो पालासम्म चाहिँ अब आउने जेनेरेसनले चाहिँ देख्दैन, त्यो आन्दोलनहरू देखेको छैन। अब आउने जेनेरेसनले चाहिँ सायद त्यो सब चिजहरूबाट लाग्दैन होला, तर हाम्रो जेनेरेसनमा चाहिँ गाह्रो छ। हेर्नुहोस्, मैले अस्तिको एमपी इलेक्सनको भोटमै देखेँ, किनभने त्यति बेला हामीले भनेको जस्तो क्यान्डिडेट, न्युट्रल क्यान्डिडेट, पार्टीको नभएको गोपाल लामा सर, एडिएम ल्यान्ड भएको राम्रो पढेको व्यक्ति निकालेको। अनि तिनवटा एमएलए थियो सर, मेरो भोटले यहाँ म जित्ने भए म आफ्नो सिम्बलमा आउँथेँ, तर हाम्रो भोटले जित्दैन थियो र मैले मधेसको भोट मलाई चाहिएको थियो र मैले उहाँहरूको सिम्बल मागेँ, हाम्रो क्यान्डिडेटलाई दियो उनीहरूले, तलको भोट पनि पायौँ हामीले पुरा, हाम्रो क्यान्डिडेट गोर्खा क्यान्डिडेटलाई जिताउनु हेर्नुहोस्। तर हामी यहीँ चुप खायौँ, हामी हाम्रोमा चुप खायौँ। हेर्नुहोस्, क्यान्डिडेट पनि गोर्खा, सबै कुरो क्यान्डिडेट, हाम्रो सिम्बल पनि हायर गऱ्यौँ र हामी फेरि चुप खायौँ यहाँ। त्यो चुप खाएको त्यो डिजिज हो, बिमारी हो। त्यो 86मा रोग लागेको छ, बङ्गाल हाम्रो सानो, सानोमा हामी बस्दैनौँ भन्ने हाम्रोमा दिमागमा मनसाया छ नि त। अनि एउटा नेगेटिभ खेमा हुन्छ, उनीहरूले टाउकोमा हामीलाई त्यही हालिदिन्छ। त्यही कारण अस्तिको एमपी त्यति बेला हामीले जित्नु पाएको मलाई यस्तो सजिलो हुन्थ्यो भन्नु अझै। हेर्नुहोस्, हो तपाईँहरूले टाउको हल्लाउनु थियो तर भोट तपाईँहरूले उता हाल्नुभयो थियो, मलाई याद छ फेरि, बुझ्नु भएन? त्यो तपाईँहरूको भुल होइन फेरि, मैले भने त सोचेर हाल्नु जान्छु भन्दाखेरि पनि त्यो औँला उतैपट्टि जानु त्यति बेला। त्यो अब त्यो सबैको दिमागले तपाईँहरूलाई दियो भने मनले दिएन क्या तपाईँहरूलाई, त्यो दिमागले दियो होला तपाईँहरूलाई, तर तपाईँहरूको मनले नै दिएन त्यो चिज। र हामी चाहिँ हेर्नुहोस् दिमागले नै गर्नुपर्छ। जबसम्म हाम्रो मनभन्दा दिमाग अगाडि जाँदैन नि हामीले कहिले पनि सुख पाउँदैनौँ। हेर्नुहोस्, हामीलाई मनले यति बिना खिचेर राखेको छ, अनि यो मनमाथि नै हाम्रो लिडरहरूले पोलिटिक्स गर्छ। तपाईँ हाम्रो मनमाथि नै देखेर उहाँहरूले पोलिटिक्स गरेर राज गर्छ। र यो मनलाई चाहिँ हामीले सहीसँगले हामीले ठिकसँगले राख्नु सकेन भने भोलिको दिनमा फेरि दुःख पाउँछौँ। हेर्नुहोस्, भोलिको दिनमा हामीले दुःख पाउँछौँ यो मनलाई हामीले ठिकसँगले राखेनौँ भने। हेर्नुहोस्, हामी जतिसुकै पनि दिमागले लड्नुपर्छ। म पनि लडेँ नि, मनले गरेको होइन, जातिको लडाइँ लडेँ, 6 महिना जेलमा बसेँ, धेरै हाम्रो मान्छेले दुःख पायो धेरै। अनि निक्लेँ म रिस्क लिएर, धेरै ठुलो रिस्क लिएर निक्लेको। हेर्नुहोस्, अहिले आँटिलो लिडर आँटिलो लिडर भन्छ नि, पहाडमा उल्टा कुद्ने नेता पो त म त। हेर्नुहोस्, त्यो स्लोगन सजिलो स्लोगन, गोर्खाल्यान्ड स्लोगन लिएर त जो पनि सक्छ निक्लिनु, तर यो तरिका होइन भन्दा त्यो 90% पहाड बोइल हुँदाखेरि निक्लेको पो त म त 90% चाहिँ पहाड बोइलिङमा हुँदाखेरि यो तरिका चाहिँ एकदमै गलत तरिका रहेछ भनेर जब तपाईँहरूले कति महिना तलब पाउनु भएन, घरमा गाह्रो थियो, सर्भिस ब्रेक हुनु आँटेको थियो, त्यति बेला चाहिँ निक्लेको पो त म त। मलाई त्यो भन्दैन अहिले त्यसले पनि हेपिरहेको हुन्छ मलाई, म हेर्छु, मैले सहेको पहाडको लागि, म हेपेको होइन, म डराएको पनि होइन, तिनीहरूको भन्दा धेरै बेसी आँट छ मेरोमा। हेर्नुहोस्, आँटकै कुरा गर्नु हो भने तर तरिका गलत रहेछ, म पनि थिएँ हिजो त्यस, तर मेरो त्यो तरिका गलत रहेछ, मेरो लिडरसिपमा जो म हिँडेँ त्यो गलत तरिका रहेछ, मैले सही तरिकामा लेख्नुपर्छ, मैले रिस्क लिनुपर्छ, मैले सुन्नुपर्छ मेरो मान्छेको आफ्नो गालीहरू भनेर मैले त्यसलाई पचाउँदै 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 निक्लेको, म डराएको होइन हेर्नुहोस्। तर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि धीरज राख्नुहोस्। अनि लिडर, म हाम्रो कर्मचारीको लिडरहरूलाई पनि भन्छु, तपाईँहरूले उहाँहरूलाई हुने कुरा आश देखाउनुहोस्, किन हाम्रै मान्छे हो, भोलि पर्मानेन्ट गर्छु, पर्मानेन्ट गर्छु, पर्सि गर्छु भन्दा उहाँहरूलाई आश लाग्छ, अनि आश नहुँदाखेरि तपाईँहरूसँग रुष्ट हुन्छ नि, तपाईँहरूलाई प्रेसर हुन्छ हेर्नुहोस्। र म यहाँबाट एउटा तपाईँहरू पनि यसमा लाग्नुहोस्। मैले हिजो नै सामने प्रिन्सिपल सेक्रेटरीसँग बेलुका मिटिङ गरिसकेको छु र यो पेन्सन स्किममा चाहिँ म एकदमै सिरियसली लाग्छु अनि मेरै लिडरसिपमा तपाईँहरूलाई म पेन्सन स्किम दिलाइछोड्छु भन्दै मेरो आजको वक्तव्य यहीँ सकिन्छु। धन्यवाद।